सबै एकता भएर अब देशको लागि अहिले जसरी होली वाइन केपी शर्मा ओलीले $1 लाख खाएर चाहिँ होली वाइनले गर्दा आज बुढीनीलकण्ठ नगरपालिकामा मात्रै लगभग लगभग 10,000 चर्च बनिसक्यो। नेपाल अधिराज्यभरि चाहिँ चर्च हेर्ने हो भने कुरै नगर्नु, साध्य नै छैन। भनेपछि तपाईँ र म हिन्दू भन्छौँ, टिका लाउँछौँ, पशुपतिमा जान्छौँ, पशुपतिमा लाखौँ करोडौँ मान्छे जनता त्यहाँ पुग्छन्। तर क्रिस्चियनीहरूले भनेका कुराहरूलाई चाहिँ हामी हिन्दूहरूले केही पनि बुझ्दैनौँ। हामीले जहिले पनि सैतान भन्छ नि त। हिजो चर्च हटाउँदाखेरि यही बुढीनीलकण्ठ नगरपालिकाको 11मा चर्च हटाउँदाखेरि गगन थापाहरूले बोल्न सक्नुभयो, उनीहरू भित्रभित्रबाट खाइराखेको डलरहरू किन बोल्छ त? हो कि होइन? हो भने काङ्ग्रेस, एमाले र माओवादी चाहे जोसुकै होस्, हामीले देश बचाउन आउने युद्ध छ भने हामीलाई साथ दिनुहोस्। म लड्नलाई तयार छु, म नेपाली सेनाको व्यक्ति हो। हिजो राजालाई मार्ने पनि त को त? यी सबैलाई थाहा छ, ठुला पार्टीका सबैलाई थाहा छ। त्यसपछि यी पश्चिमी मूल्यबाट सञ्चालित भएका साम्राज्यवाद फटा दलालीहरू, यी क्रिस्चियनका दलालीहरूले आज देशलाई तस तपाईँलाई र मलाई आज जुदाउँदैछ। तपाईँलाई र मलाई जुदाएर यिनीहरूले देशलाई सोमालिया र सिरिया र अफगानिस्तान बनाउने खेलमा लागिरहेको छ। त्यसमा सजग हुनु। खोला ओपन गर्नु पर्छ होइन? ल एउटा फोटो यस भए तपाईँहरूलाई हानिदिने इच्छा छ, खै देखाइदिन्छु म।
मजाले पानी बगेको।
ए बालेन आयो है, अब त यी बालेन हो यो, हो अब बालेन आएको, सेकेन्ड बालेन हो, सेकेन्ड बालेन है। अब म थोरै दिन्छु ल।
भनेपछि दाजुले अहिले
के हुनुपर्ने लु बोल्नु पर्यो।
अब त्यो त उमेर
भाइरल होइन, मलाई भाइरल हुनु होइन, म देश बचाउन हिँडेको योद्धा हुँ। यो खोलाको निवारण गर्नु पऱ्यो कि हामीले सधैँ हाम्रो कपन्डा महानगरपालिका डुबेर सधैँ बसिराख्ने होइन भनेर आएको हुँ म।
टुक्रो गर्ने मान्छेको कति बिजोग भइरहेको छ पसल हेर्नुहोस् त, सबै खानेकुरोहरू खत्तम।
कति बिजोग छ? ल मैले बोलेँ। ल नमस्कार, मेरो नाम चाहिँ कुमार बस्नेत हो। म काठमाडौँ बुढीनीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 मेरो बसाइ हो, मेरो घर हो। र मेरो कार्यकालको अवधिमा सर्वदलीयमा बसेर मैले बुढीनीलकण्ठ नगरपालिका पहिलो आफ्नो दिएको थोरै दिन्छु, सारांश दिनेछु। बुढानीलकण्ठ नगरपालिकामा रहेको 77 रोपनी माक्से गुरुकुलको डाक्टर बाबुराम भट्टराई र को पालामा एकजना सोनम साथीलाई 77 रोपनी जग्गा दिँदाखेरि रोक्ने मान्छे चाहिँ मै हुँ। नेपाली सेनाको एउटा यो के अरे त्रिशुलीको एक ठाउँमा अहिले 3 क्याटेगोरीमा सेनाहरू बसेका छन्, अमेरिकन सेना। आज मैले भन्दैछु के अरे विदुरी नगरपालिकाको रातमाते भन्ने ठाउँमा बाहिर सेक्युरिटी, सिभिल सेक्युरिटी राखेको छ, बिचमा नेपाली सेना छ, त्यसपछि अमेरिकन सेना छ। त्यहाँ के के सामानहरू राखिएछ भनेको आज मिडिया मार्फतबाट बोलेको। एमसिसी मिलियन च्यालेन्जले नेपाली जनताको लागि हितको लागि ल्याएको होइन। आज देश टुक्राउने, आज जस्तो हिजो एकजना महिलाले बोल्दा कमानको दिदीबहिनी बिहा बाहिरी हुन्छ भनेर भन्ने एकजना महिलालाई पश्चिमी मुलुकबाट डलर खाएर उनीहरूलाई बोल्न लगाइदियो र तपाईँ र मलाई जुदाइदिएको छ। हामी त्यो जुझ्ने होइनौँ। हामी 4 वर्ण 36 जातको फुलबारीभित्र रहेका नेपाली जनताहरूले अब सबै समेटिएर देश, धर्म, संस्कार, संस्कृति, रीति रिवाजलाई बचाउन तपाईँ हामी सबै एकता भएर अब देशको लागि अहिले जसरी होली वाइन केपी शर्मा ओलीले $1 लाख खाएर चाहिँ होली वाइनले गर्दा आज बुढीनीलकण्ठ नगरपालिकामा मात्रै लगभग लगभग 10,000 चर्च बनिसक्यो। नेपाल अधिराज्यभरि चाहिँ चर्च हेर्ने हो भने कुरै नगर्नु, साध्य नै छैन। भनेपछि तपाईँ र म हिन्दू भन्छौँ, टिका लाउँछौँ, पशुपतिमा जान्छौँ, पशुपतिमा लाखौँ करोडौँ मान्छे जनता त्यहाँ पुग्छन्। तर क्रिस्चियनीहरूले भनेका कुराहरूलाई चाहिँ हामी हिन्दूहरूले केही पनि बुझ्दैनौँ। हामीले जहिले पनि सैतान भन्छ नि त। हिजो चर्च हटाउँदाखेरि यही बुढानीलकण्ठ नगरपालिकाको 11मा चर्च हटाउँदाखेरि गगन थापाहरूले बोल्न सक्नु भएन, उनीहरू भित्रभित्रबाट खाइराखेको डलरहरू किन बोल्छ त? हो कि होइन? हो भने काङ्ग्रेस, एमाले र माओवादी चाहे जोसुकै होस्, हामीले देश बचाउन आउने युद्ध छ भने हामीलाई साथ दिनुहोस्, म लड्नलाई तयार छु। म नेपाली सेनाको व्यक्ति हो। हिजो राजालाई मार्ने पनि त को त? यी सबैलाई थाहा छ, ठुला पार्टीका सबैलाई थाहा छ। त्यसपछि यी पश्चिमी मुलुकबाट सञ्चालित भएका साम्राज्यवाद फटा दलालीहरू, यी क्रिस्चियनका दलालीहरूले आज देशलाई तस नस बनाउँछ। तपाईँलाई र मलाई आज जुदाउँदैछ, तपाईँलाई र मलाई जुदाएर यिनीहरूले देशलाई सोमालिया र सिरिया र अफगानिस्तान बनाउने खेलमा लागिरहेको छ। त्यसमा सजग हुनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो परिचय चाहिँ म राष्ट्रवादीको हो।
हजुर
म खास चाहिँ धर्म बचाउने शिवसेना नेपालको केन्द्रीय सदस्य, तर अहिले चाहिँ अभियन्ता हो।
हजुर,
किन?
नेपाली सेना भन्नुभयो त अघि।
पहिला पहिला सेनाको मान्छे, त्यसपछि जाई छोडिसकेपछि म अमेरिकी सेनासँग पनि बसिरहेको मान्छे हो।
हजुर,
त्यस पछाडि अहिले शिवको भक्त भने पशुपतिनाथलाई बचाउनुपर्छ भने शिव सैनिक भक्त हो। त्यसो भएर तपाईँ हामीले अब हेर्नुहोस्, तपाईँहरू मिडिया दाजुभाइ दिदीबहिनीहरूले पनि अब के बुझ्नुपर्छ भने अब सत्य र तथ्य सडकबाट बाहिर ल्याउनुहोस् र यो देश बचाउन तपाईँको जिम्मा छ, मेरो पनि जिम्मा छ, उहाँको जिम्मा छ, सबैको जिम्मा छ, सबैको जिम्मा छ।
सबैको जिम्मा छ।
हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजलाई हामीले 62 63 पछाडि आएको जुन चर्च बनेको छ नि, त्यसले हामी छोड्दैनौँ। अब हामी त्यसलाई छोड्दैनौँ। त्यो 62 63 भन्दा भर्खर आइरहेको 62 63देखि 78सम्मको भएका चर्चहरूलाई पूर्ण रूपमा हटाउनुपर्छ भन्ने मेरो जोरदार माग गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। त्यसो भएर वर्षौनी डुबान गर्छन् भने अहिले 78 करोड कि कति परेको छ, अनि सधैँ भागबन्ड गर्दै मिलाएर खाने श्रेष्ठ र आफ्नो पार्टीले दिने भने यसको अन्त्य गर्नलाई ढल निकालेर खोला खोलेर दुई साइडमै महानगरपालिकामा पर्छ भने बाटो बनाइदिने र ढल हाल्नु पऱ्यो एक। हाम्रो बुढीनीलकण्ठ नगरपालिकामा चाहिँ बाटो बनाउने, त्यहीँबाट ढल हालेर खोलाको ठाउँमा खोला छुट्याउ, यी तिनवटा पार्ट गऱ्यो भने समस्याको हल हुन्छ भन्ने मैले बुझेको छु। तपाईँहरूलाई कस्तो लाग्छ है? बालेनले यदि राम्रो काम गर्छ भने उनलाई हामी साथ दिउँ, बालेनले राम्रो काम गरेर यहाँ भत्काएर मात्रै छोड्यो भने बालेन शाहलाई पनि दामलामा बाँधेर तानेर ल्याउँ न हामी, होइन र? हो कि होइन? त्यसो भएर यो क्षेत्र भनेको क्षेत्र नम्बर 4 का बुढीनीलकण्ठ नगरपालिकाभित्र रहेका अहिले ठुल्ठुला नेताहरू जस्तो गगन थापाहरू, गगन थापा आज कहाँ हुनुहुन्छ? मेरो उहाँलाई प्रश्न छ। पैसा हालिदिने, कोरिडोर खोलिदिने, विभिन्न खाने, आफ्ना भाइ भारदारहरूलाई खुवाउने बाटो मात्रै गरेको छ। जस्तो मैले हिजो हेरेँ, मेरो नगरपालिकाका के अरे मेयर साहब हेरेँ र उपमेयर हेरेँ र 10 नम्बर वडाको वडा अध्यक्ष हेर्दाखेरि त्यो डोजरमा चढ्दा मलाई लज्जास्पद भयो। किन लज्जास्पद भयो? कमसेकम वार्ता गरौँ, यसो गरौँ, यसरी जाउँ, यहाँ समस्याको हल गरौँ न भनेर हिँडेको होइन र? समस्याको हल गर्ने कि डोजरमाथि चढ्ने? राम्रो काम गर्न आउँछ भने डोजरमाथि चढ्छ भने हामी चढ्न तयार छौँ त। बालेनलाई साथ दिन्छौँ, हामी चढ्न तयार छौँ भनेर म आएको। बालेनलाई साथ दिने नदिने जनताले अब राम्रो काम गऱ्यो भने बालेनले साथ दिउँ, राम्रो काम गरेन भने दाम्लो लिएर अब चाहिँ फेरि त बालेनको घाँटीमा समाएर यहाँ ल्याउँ, होइन र? अब एउटा अर्को कुरो, हरेक समयमा बजेट हालिन्छ, आफ्ना भाइ भारदा नाता काङ्ग्रेस एमाले माओवादीहरूका आफ्ना यो अखडाहरू छन्, यो खाने बाटोलाई अन्त्य गरौँ। यहाँबाट अर्को सालबाट यसरी खोला यता हाम्रो बुढीनीलकण्ठ पनि नछिरोस् र महानगरपालिका पनि नछिरोस्, त्यसको लागि साथ दिनलाई तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन? यो विभेद मात्रै गरेर हिँड्ने हो? जनताको हितको लागि गर्छु भनेर आएका जनप्रतिनिधिहरूको हिजो क्रियाकलाप हेर्नु त लाज हुँदैन?
दोस्रोचोटि चुनावमा आयो भने लगेड्नुहुन्छ त्यसो भए।
अब उहाँलाई त भोट दिने होइन, भाटा दिने हो।
हजुर।
अब त भाटा दिनुपर्छ अब त। र मैले भनिसकेँ, नेपाली जनताको हितमा काम बालेन शाहले गर्न सकेन र हाम्रो बुढीनीलकण्ठ नगरपालिका मेयर, उपमेयर, वडा अध्यक्षहरूले गर्न सक्दैन, उनीहरूको लागि पनि हामी प्रतिकार गर्नलाई तयार भएर आइसक्यौँ। त्यसो भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो मिडिया मार्फतबाट यो समस्याको हल गरौँ र हालिराखेको ढलको यता हेर्नु त, यहाँ हेर्नुहोस् त, गतिविधि हेर्नु त, लाज हुँदैन यिनीहरूलाई? मेयर, उपमेयर र भएका मान्छेहरूलाई थाहा छैन यिनीहरू। यहाँ समस्या एउटै कुरो छ, मैले मेरो बुझाइमा है, मैले छातीमा हात राखेर बोलेको छु, मैले भगवान् पशुपतिनाथको कसम खाएर बोलेको छु कि दुई चारवटा घर यहाँ बाट पर्छ र त्यो हिसाबले गर्दा यिनीहरूको रणनीतिहरू यहाँ बलिरहेको छ कि उसले अर्कालाई गर्न नदिने, अर्कोले अर्कालाई गर्न नदिने, त्यो पनि हो। लाज हुँदैन यिनीहरूलाई, शरम छैन। जब सुन पाउने देशमा नुन चाहिँ पाइँदैन नि त। हेर्नु त, यो मिलोमत त मिलेर खाने, कहिले ललिता निवास खाइएको छ, कहिले व्हाइट बढी खाइएको छ, कहिले के खान्छ, खाँदा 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 सबै कुरा खाइसके। यो देशलाई सोमालिया र सिरियाबाट बचाउनको लागि तपाईँ र हामी अब सडकमा उत्रिनै पर्छ। यदि देश रह्यो भने तपाईँ र म रहौँला, देश रह्यो भने ठुल्ठुला पार्टीको झन्डा छोडिदिनु, अब राष्ट्रिय झन्डा बोकेर आउनु देशको लागि, देश बचाउने हो भने। नत्र भने तपाईँले एउटा उदाहरण दिन्छु है, एमसिसी मिलेनियम च्यालेन्ज